हार भनेको हामीले हारेको होइन, हार हामीले मानेको हो। नमस्कार साथीहरू, तपाईहरुलाई टेक्निकल एजुकेसन युट्युब च्यानलमा स्वागत छ। आजको यस भिडियोमा म तपाईलाई चाहिँ प्लस टू पछि के गर्ने र प्लस टू पछिको जुन यो हाम्रो 3-4 महिनाको टाइम ग्याप हुन्छ, यो टाइम चाहिँ कति इम्पोर्टेन्ट छ हाम्रो लाइफको बारेमा, त्यसको बारेमा चाहिँ कुरा गर्न गइरहेको छु। फर्स्टमा चाहिँ म तपाईलाई मेरो इन्ट्रोडक्सन दिन चाहन्छु। मेरो नाम चाहिँ भोमबहादुर विक हो। मैले भर्खर IT engineering चाहिँ सकाएर बसेको छु र हाल म करिब 1.5 वर्षदेखि वर्ल्डलिङ्क कम्युनिकेसनमा चाहिँ काम गर्दैछु। मैले प्लस टू र IT engineering फुल स्कलरसिपमै गरेको थिएँ। म तपाईँहरूलाई चाहिँ प्लस टू पछिको टाइम चाहिँ हाम्रो कति इम्पोर्टेन्ट हुन्छ र प्लस टू पछि चाहिँ हामीले के गर्नुपर्ने हुन्छ त्यसको बारेमा चाहिँ म यहाँ चाहिँ कुरा गर्न गइरहेको छु। म तपाईँहरूलाई चाहिँ यस भिडियोमा मेरो एक्सपिरियन्स चाहिँ म सेयर गर्नेछु। यदि यस च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला र त्यसकै साइडमा रहेको बेल आइकनलाई पनि थिच्न नबिर्सनु होला। म तपाईँहरूको लागि दैनिक रूपमा नयाँ नयाँ टेक्नोलोजीसँग रिलेटेड अनि पढाइसँग सम्बन्धित टिप्स एन्ड ट्रिक्सहरू लिएर आउने गर्छु। ल आउनुहोस् सुरु गरौँ। सुरुमा चाहिँ म तपाईँले चाहिँ प्लस टू पछिको जुन चाहिँ हाम्रो टाइम पिरियड हुन्छ त्यो चाहिँ कति इम्पोर्टेन्ट हुन्छ त्यसको बारेमा चाहिँ कुरा गर्न गइरहेको छु। मैले चाहिँ यहाँ तपाईँले चाहिँ मेनली चारवटा पोइन्टहरू चाहिँ सेयर गर्नेछु। फर्स्टमा रहेको छ हाम्रो टाइम। प्लस टू पछिको टाइम जुन चाहिँ 3-4 महिनाको टाइम हुन्छ त्यो टाइम चाहिँ हाम्रो लाइफको एकदमै धेरै इम्पोर्टेन्ट टाइम हो। त्यो टाइममा चाहिँ हामीले चाहिँ आफ्नो लाइफ कहाँ लैजाने, कसरी लैजाने, इन फ्युचर हामी के गर्ने हो त्यसको बारेमा चाहिँ एकदमै धेरै सोच्नुपर्ने टाइम हुन्छ र इन फ्युचर हामी चाहिँ कसरी अगाडि बढ्ने, हाम्रो लाइफ कुन डिरेक्सनमा लैजाने त्यो कुरा चाहिँ यो टाइममा हामीले एकदमै धेरै सोच्नुपर्ने हुन्छ र प्लस टू पछिको टाइम चाहिँ हाम्रो एकदमै धेरै इम्पोर्टेन्ट हुन्छ। यो टाइममा चाहिँ तपाईँले जस्ट इन फ्युचर हामीले के गर्ने र हाम्रो गोल एम्बिसन के हो त्यसको बारेमा चाहिँ एकदम धेरै सोच्नुपर्ने हुन्छ र त्यही अनुसार चाहिँ हामीले काम गर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि यो प्लस टू पछिको टाइम पिरियड चाहिँ एकदमै धेरै इम्पोर्टेन्ट हुन्छ। लाइफको सबैभन्दा इम्पोर्टेन्ट टाइम पिरियड भनेकै प्लस टू पछिको चाहिँ हुन्छ। जस्तो हामीले चाहिँ सोचिन्छ एससी पछिको अथवा प्लस टूको टाइम यो यस्तो यस्तो सोचिन्छ, तर मेनली चाहिँ हाम्रो करियर, हाम्रो लाइफ कुन डिरेक्सनमा लैजाने भन्ने जुन चाहिँ टाइम पिरियड हुन्छ त्यो चाहिँ हाम्रो प्लस टू पछिको चाहिँ हुन्छ। प्लस टू पछि नै हाम्रो डिसाइड हुन्छ कि हामी फाइनलमा के गरिन्छ भन्ने। त्यस कारणले गर्दा प्लस टू पछिको टाइम चाहिँ एकदमै धेरै इम्पोर्टेन्ट हुन्छ। त्यस कारणले गर्दा तपाईँले चाहिँ यो प्लस टू पछिको 3-4 महिनाको टाइम हुन्छ यसलाई चाहिँ तपाईँले राम्रो ठाउँमा चाहिँ युटिलाइज गर्नुपर्ने हुन्छ र जसले गर्दा तपाईँको इन फ्युचर आफ्नो करियर चाहिँ राम्रो ठाउँमा बन्नेछ। त्यस्तै अर्को रहेको छ, यही टाइममा चाहिँ हामीले चाहिँ आफ्नो करियरको चाहिँ डिरेक्सन दिन्छ, हामी इन फ्युचर के बन्ने भन्ने कुरा चाहिँ यही टाइममै डिसाइड हुन्छ। त्यस कारणले गर्दाखेरि हाम्रो जुन करियरको डिरेक्सन दिने जुन टाइम पिरियड हुन्छ हाम्रो चाहिँ यही प्लस टू पछिकै हुन्छ। प्लस टूसम्म त हाम्रो नर्मल हायर लेभल एजुकेसनै हुन्छ। यो प्लस टू लेभलले चाहिँ हाम्रो इन फ्युचर हाम्रो करियर चाहिँ पुरै फुल्ली बनाउन सक्दैन र यदि हामीले चाहिँ कुनै काम गरिन्छ भने प्लस टू पछिको जुन चाहिँ सर्टिफिकेट हुन्छ त्यसको आधारमा चाहिँ हाम्रो चाहिँ कामहरू चाहिँ डिसाइड हुन्छ। त्यस कारणले गर्दा जुन चाहिँ हाम्रो करियरको चाहिँ जुन चाहिँ डिरेक्सन हुन्छ एक्ज्याक्ट त्यो दिने काम चाहिँ प्लस टू पछि हुन्छ र प्लस टू पछिको जुन चाहिँ टाइम पिरियड हुन्छ त्यसले चाहिँ हाम्रो करियरको चाहिँ डिरेक्सन दिन्छ। त्यस कारणले गर्दाखेरि यो समय चाहिँ हाम्रो करियरको चाहिँ डिरेक्सन दिने टाइम रहेको छ। र त्यस्तै अर्को रहेको छ सेप अप your dream. हाम्रो चाहिँ यही टाइममा चाहिँ डिसाइड हुन्छ कि हाम्रो ड्रिम चाहिँ के हो, जुन चाहिँ हाम्रो सपना हुन्छ इन फ्युचर हामीले चाहिँ यो गर्ने भनेर जुन चाहिँ हामी सोचिरहेको हुन्छौँ अथवा हाम्रो चाहिँ सपना हुन्छ त्यो चाहिँ यही टाइममा चाहिँ डिसाइड हुन्छ। र हाम्रो चाहिँ अब यसपछिको टाइम पिरियडपछि हामीले चाहिँ फेरि गएर आफ्नो चाहिँ 4-5 वर्ष कतै लस गरेर अनि फेरि ब्याक भएर यही ठाउँमा आएर हामीले चाहिँ डिसाइड गर्न सकिँदैन। त्यस कारणले गर्दाखेरि तपाईँको चाहिँ आफ्नो सपना के छ तपाईँले चाहिँ यही टाइम पिरियडमा चाहिँ सोच्नुपर्ने हुन्छ र सोही अनुसार चाहिँ तपाईँ चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ। र त्यस कारणले गर्दाखेरि चाहिँ यो टाइम पिरियड चाहिँ तपाईँको जुन चाहिँ आफ्नो ड्रिम हुन्छ त्यसलाई चाहिँ रियालिटी बनाउने टाइम चाहिँ हुन्छ र त्यस कारणले गर्दा प्लस टू पछिको टाइम चाहिँ एकदम धेरै इम्पोर्टेन्ट हुन्छ। प्लस टू पछिको जुन चाहिँ टाइम पिरियड हुन्छ धेरैजसो विद्यार्थीहरूले चाहिँ राम्रोसँग केयर गर्नुभएको हुँदैन र यस टाइम पिरियडमा धेरैजसोले चाहिँ टाइम पास गर्ने गर्नुहुन्छ र तपाईँले चाहिँ यो टाइम पिरियडमा चाहिँ टाइम पास गर्नु हुँदैन, किनकि यदि तपाईँले चाहिँ प्लस टू पछिको टाइममा चाहिँ राम्रो ठाउँमा इन्भेस्ट गर्नुभएको छ भने इन फ्युचर तपाईँको चाहिँ राम्रो करियर डेफिनेटली चाहिँ हुन्छ। र त्यस्तै अर्को रहेको छ there is no next chance in life. लाइफमा चाहिँ धेरै कामहरू गर्न सकिँदैन, लाइफ छोटो छ र यो कुनै पनि कुराहरू हामीले गरिन्छ भने हामीले चाहिँ जुन कुरा गरिन्छ त्यसलाई चाहिँ बढी फोकस भएर डेडिकेट भएर गर्नुपर्ने हुन्छ। र हामी एउटा कुरा चाहिँ 4-5 वर्षसम्म गरिसकेपछि फेरि अर्को कुरालाई हामीले सुरुदेखि गरेर फेरि अगाडि बढ्नलाई चाहिँ धेरै समय लाग्छ। त्यस कारणले गर्दा टाइमको एकदमै धेरै इम्पोर्टेन्ट हुन्छ र हाम्रो चाहिँ एकचोटि करियर फिक्स भइसकेपछि त्यसलाई चाहिँ हामी फेरि फेरबदल गर्न सकिँदैन। र जस्तै भनिन्छ नि माटोको भाँडाको एकचोटि सेप दिइसकेपछि त्यसलाई चाहिँ हामी फेरि अर्को सेपमा चाहिँ ढाल्न सकिँदैन। यो हाम्रो करियर पनि त्यस्तै नै हुन्छ। हामीले चाहिँ एकचोटि कुनै पनि कुरामा टाइम, मनी, इफोर्ट इन्भेस्ट गऱ्यो भने फेरि त्यही कुरा फेरि अर्को चिजलाई सुरुदेखि गर्नको लागि चाहिँ इन्भेस्ट गर्नु त्यति राम्रो हुँदैन। र त्यस कारणले गर्दाखेरि प्लस टू पछि चाहिँ हामीले चाहिँ राम्रोसँग सोच विचार गरेर राम्रोसँग टाइमलाई चाहिँ चिनेर हामीले चाहिँ अगाडि बढ्यो भने डेफिनेटली हाम्रो करियर चाहिँ राम्रो हुन्छ। र तपाईँले चाहिँ म एउटा कुरा चाहिँ जोड्न चाहेँ, प्लस टू पछि चाहिँ जुन चाहिँ हाम्रो होप एक्सपेक्टेसनहरू हुन्छ त्योहरू चाहिँ मिट हुँदैन र त्यस कारणले गर्दाखेरि हामी चाहिँ एकदमै धेरै होपलेस हुन्छौँ यो टाइममा चाहिँ। र म पनि यो टाइममा चाहिँ एकदमै धेरै होपलेस थिएँ र म तपाईँले चाहिँ कुन कुराले गर्दाखेरि चाहिँ मलाई चाहिँ एकदम धेरै राम्रो मोटिभेट भएको थियो, म तपाईँले चाहिँ त्यो कुरा सेयर गर्नु गइरहेको छु। तपाईँले चाहिँ म एउटा पानीको चाहिँ इक्जाम्पल दिन गइरहेको छु। जुन चाहिँ पानी हुन्छ नि, पानी चाहिँ 100 डिग्री सेन्टिग्रेड नभएसम्म यो चाहिँ उम्लिँदैन। यो 99 डिग्री सेन्टिग्रेडसम्म पनि पानी चाहिँ कन्सट्यान्टै बस्छ र यो चाहिँ उम्लिँदैन। पानीले उमाल्नको लागि चाहिँ हामीले चाहिँ 100 डिग्रीसम्म इफोर्ट चाहिँ लगाइरहनु पर्ने हुन्छ, त्यसलाई चाहिँ हामीले हिट दिइरहनु पर्ने हुन्छ र 99 डिग्रीसम्म चाहिँ पानी चाहिँ उम्लिँदैन र यसमा चाहिँ हामीले चाहिँ जे जति हिट दिएको हुन्छ त्यसले चाहिँ पानी उमाल्न सक्दैन 99 डिग्रीसम्म चाहिँ। जब चाहिँ हामीले चाहिँ कन्टिन्युसली हिट दिइरहन्छौँ, यसमा इनर्जी दिइरहन्छौँ, त्यसपछि यो चाहिँ 100 डिग्री सेन्टिग्रेडमा पुग्छ र 100 डिग्री सेन्टिग्रेडमा पुगिसकेपछि पानी चाहिँ उम्लिन्छ। पानी उम्लिएपछिको चाहिँ पानीको कति धेरै भ्यालु हुन्छ उम्लिएको पानीको। अब हामीले मेडिसिनमा युज गर्न सकिन्छ अथवा पानीबाट जुन चाहिँ स्टिम आउँछ त्यसले चाहिँ ठुल्ठुला मेसिनहरू चलाउन सक्छ र त्यस्तै हाम्रो एजुकेसन पनि त्यस्तै रहेको छ। एउटा सर्टेन लेभलसम्म चाहिँ हाम्रो एजुकेसनले चाहिँ त्यति धेरै इफेक्टिभ देखाउँदैन। जब यसको चाहिँ 99देखि 100 डिग्री सेन्टिग्रेडमा पुग्छ त्यसपछि हाम्रो पढाइले चाहिँ इफेक्टिभनेस देखाउँछ। जस्तो अब हामीले चाहिँ प्लस टू पढ्दै हामीले चाहिँ जब पाइँदैन, पैसा पनि त्यति धेरै कमाइ हुँदैन। र यो प्लस टू चाहिँ हाम्रो चाहिँ पैसा कमाउने भन्दा पनि हाम्रो चाहिँ जुन चाहिँ हाम्रो ड्रिम हुन्छ त्यसलाई चाहिँ हायर लेभलबाट एट्याक गर्ने एउटा चाहिँ टाइम पिरियड जस्तो सोच्नुपर्ने हुन्छ हामीले र यसलाई चाहिँ हामीले जस्ट बाटोको रूपमा चाहिँ लिनुपर्ने हुन्छ र हाम्रो जुन चाहिँ फाइनल डेस्टिनेसन हुन्छ त्यो चाहिँ छुट्टै नै हुन्छ र हामीले चाहिँ त्यसलाई चाहिँ क्याच गर्ने हिसाबले चाहिँ हिँड्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ कन्टिन्युसली मिहिनेत चाहिँ गरिरहनु पर्ने हुन्छ र जब हाम्रो चाहिँ ब्याचलर लेभल कम्प्लिट हुन्छ अथवा कुनै कुनै हायर एजुकेसन लेभल चाहिँ कम्प्लिट हुन्छ त्यसपछि चाहिँ हाम्रो चाहिँ राम्रो जागिर पाइन्छ, राम्रो जब पाइन्छ, राम्रो स्यालेरी पाइन्छ, सबै कुरा चाहिँ हाम्रो चाहिँ एकैचोटि हुन्छ। जस्तो यो पढाइको केसमा पनि त्यही पानीको जस्तै रहेको छ। जस्तो हामीले चाहिँ 99 डिग्रीसम्म चाहिँ इनर्जी दिइरहनु पर्ने हुन्छ र जब 100 डिग्री सेन्टिग्रेडमा पुग्छ त्यसपछि मात्रै हाम्रो चाहिँ चेन्जेस इफेक्टिभहरू चाहिँ देखिन्छ। पढाइ केसमा पनि त्यही नै रहेको छ। सुरुमा चाहिँ त्यति धेरै इफेक्टिभ देखिँदैन, जब तपाईँको एउटा लेभल कम्प्लिट हुन्छ त्यसपछि चाहिँ तपाईँको पढाइले चाहिँ तपाईँको घर परिवार, तपाईँको गाउँ समाज अनि त्यसपछि तपाईँको देश अनि पुरा विश्वलाई चाहिँ एउटा राम्रो पोजिटिभ इफेक्ट चाहिँ दिन्छ। त्यस कारणले गर्दाखेरि आफूले चाहिँ कन्टिन्युसली मिहिनेत चाहिँ गरिरहनु पर्ने हुन्छ र यो प्लस टू पछिको टाइम पिरियडमा चाहिँ हामीले मेनली चाहिँ के गर्नुपर्ने हुन्छ त्यो चाहिँ म यहाँ चाहिँ तपाईँले सरस्वती 7वटा पोइन्टमा चाहिँ भनिदिन गइरहेको छु। फर्स्ट नम्बरमा रहेको छ डिसाइड your career. तपाईँ चाहिँ इन फ्युचर के बन्ने हो त्यो चाहिँ तपाईँले प्लस टू लेभलमै डिसाइड गर्नुपर्ने हुन्छ। तपाईँले चाहिँ के चाहिँ गर्न चाहनुहुन्छ लाइफमा, तपाईँको ड्रिम अथवा तपाईँको चाहिँ चाहना के छ, इच्छा के छ र तपाईँले चाहिँ कुन काम गर्दाखेरि आफूलाई चाहिँ एकदम धेरै रमाइलो हुन्छ त्यो चिज चाहिँ तपाईँले यहीँ समयमै डिसाइड गर्नुपर्ने हुन्छ। र तपाईँले चाहिँ अब ब्याचलर गरिसकेपछि 4-5 वर्ष वेस्ट गरेर फेरि तपाईँले चाहिँ सुरुबाट करियर लिइरहन सक्नुहुन्न। त्यस कारणले गर्दाखेरि तपाईँले चाहिँ यो टाइम पिरियडमै तपाईँले चाहिँ आफ्नो इन फ्युचर म चाहिँ यो गर्छु भनेर चाहिँ डिसाइड गर्नुपर्ने हुन्छ र आफू चाहिँ क्लियर हुनुपर्ने हुन्छ। तपाईँले चाहिँ आफ्नो फ्युचर चाहिँ कन्फ्युजनमा चाहिँ लैजानु हुनु हुँदैन र तपाईँले चाहिँ यो बेलामा चाहिँ आफ्नो डिसिजन चाहिँ बनाउनु पर्ने हुन्छ। यो प्लस टू पछि चाहिँ आफू चाहिँ क्लियर डिसिजनमा चाहिँ हुनुपर्ने हुन्छ र इन फ्युचर म के बन्ने हो र मैले चाहिँ यो टाइम पिरियडमा चाहिँ म चाहिँ इन फ्युचर यो बन्ने हो, म चाहिँ यो गर्ने हो र त्यस कारणले गर्दाखेरि म यो बाटो चाहिँ जानुपर्छ भनेर तपाईँले चाहिँ डिसाइड चाहिँ गर्नुपर्ने हुन्छ र त्यही डिसिजन अनुसार तपाईँ चाहिँ अगाडि हिँड्नुपर्ने हुन्छ। र त्यस्तै दोस्रो नम्बर रहेको छ जोइन अ राइट इन्स्टिट्युट। यदि तपाईँ चाहिँ एमबिबिएस अथवा इन्जिनियरिङतिर ट्राई गर्दै हुनुहुन्छ अथवा अरू कुनै चिजहरूमा चाहिँ ट्राई गर्दै हुनुहुन्छ स्कलरसिपको लागि अथवा जेसुकै चिजको लागि पनि तपाईँले चाहिँ राम्रोसँग तयारी गर्नुपर्ने हुन्छ त्यसको लागि। र त्यसको लागि चाहिँ तपाईँले राम्रो इन्स्टिट्युटमा गएर चाहिँ त्यसको चाहिँ तपाईँले आफ्नो राम्रोसँग तयारी गर्न सक्नुहुन्छ र तपाईँले चाहिँ त्यसको चाहिँ बेस्ट इन्स्टिट्युटमा गएर त्यसको लागि चाहिँ राम्रो तयारी गर्नुपर्ने हुन्छ र यो इन्स्टिट्युटले पनि धेरै फरक पार्ने हुन्छ। त्यस कारणले गर्दाखेरि चुज गर्दाखेरि सधैँ राइट इन्स्टिट्युट चाहिँ चुज गर्नुपर्ने हुन्छ। र त्यस्तै थर्ड नम्बरमा रहेको छ लर्न। लर्न चाहिँ तपाईँले चाहिँ जब इन्स्टिट्युट जोइन गर्नुहुन्छ आफू चाहिँ के बन्ने भन्ने कुरा चाहिँ थाहा हुन्छ, त्यसको बारेमा चाहिँ तपाईँले धेरै इन्फर्मेसनहरू भइसकेको हुन्छ र त्यसको लागि चाहिँ तपाईँले तयारी गर्नुपर्ने हुन्छ, पढ्नुपर्ने हुन्छ। तपाईँले चाहिँ इन्स्टिट्युट गएर अथवा बुक पढेर अथवा अनलाइनबाट तपाईँले चाहिँ चारैतिरबाट चाहिँ बुझ्नुपर्ने हुन्छ र यसको बारेमा चाहिँ के कस्तो छ, के कस्तो क्वेसनहरू आउँछ, कसरी तयारी गर्नुपर्ने हुन्छ र त्यो क्वेसनहरूको चाहिँ राम्रोसँग तयारी गर्नुपर्ने हुन्छ। र जबसम्म चाहिँ तपाईँले पढ्नुहुन्न तबसम्म चाहिँ अब त्यसमा चाहिँ नामहरू निस्किने अथवा तपाईँले चाहिँ जुन चाहिँ सपना देख्नुभएको हुन्छ त्यो चाहिँ पुरा हुने चान्सेस हुँदैन। तपाईँले मात्रै पढ्नु हुँदैन, तपाईँ जस्ता हजार मान्छेहरूले पढ्छन् र त्यहाँ चाहिँ हजार मान्छे चाहिँ कम्पिटिसनमा आउँछन् र त्यस कारणले गर्दाखेरि त्यो हजारजनालाई चाहिँ जित्ने हिसाबले चाहिँ पढ्नुपर्ने हुन्छ र पढ्नलाई चाहिँ तपाईँले चाहिँ कहिले पनि छोड्नु हुँदैन।
र त्यस्तै अर्को रहेको छ सेल्फ स्टडी। आफूले चाहिँ सेल्फ स्टडी चाहिँ गर्नुपर्ने हुन्छ र सेल्फ स्टडी एकदमै धेरै स्ट्रङ चाहिँ हुन्छ। तपाईँको चाहिँ इन फ्युचर ब्याचलरमा गइसकेपछि पनि सधैँ तपाईँ चाहिँ टिचर अथवा अरू कसैको गाइडेन्समा मात्रै पढिरहने चाहिँ हुँदैन, त्यसो सम्भव पनि हुँदैन र आफ्नो सेल्फ स्टडीलाई चाहिँ सधैँ स्ट्रङ बनाउनु पर्ने हुन्छ र आफू चाहिँ सेल्फ स्टडी चाहिँ धेरै गर्नुपर्ने हुन्छ र तपाईँले चाहिँ आफै पढ्नुभयो भने पनि धेरै कुरा चाहिँ बुझिन्छ। पढ्दाखेरि चाहिँ तपाईँले चाहिँ बुझेर पढ्नुभयो भने तपाईँले चाहिँ पछि चाहिँ प्रब्लमलाई चाहिँ डिल गर्न सजिलो हुन्छ। यस्तो समय चाहिँ तपाईँले चाहिँ आफूले आफूले धेरै टाइम दिएर राम्रोसँग पढ्नुपर्ने हुन्छ र जुन चाहिँ इन्ट्रान्स प्रिपरेसनहरू हुन्छ त्यसको लागि चाहिँ राम्रोसँग तयारी गर्नुपर्ने हुन्छ। र त्यस्तै अर्को रहेको छ गिभ your 100%। तपाईँले चाहिँ यहाँसम्म आइसकेपछि तपाईँले चाहिँ आफ्नो सपना इन फ्युचर लाइफ सबै कुरा चाहिँ सोचेर यहाँसम्म चाहिँ आइसक्नु भएको छ। त्यस कारणले गर्दाखेरि आफ्नो सपनालाई चाहिँ पुरा गर्नको लागि त्यति धेरै सजिलो हुँदैन। त्यस कारणले गर्दा आफ्नो साइडबाट जहिले पनि 100% दिनुपर्छ। दुःख गर्नको लागि चाहिँ, मेहनत गर्नको लागि चाहिँ आफ्नो साइडबाट आफूले मेहनत नगरेसम्म केही हुँदैन। त्यस कारणले गर्दाखेरि आफ्नो साइडबाट चाहिँ अलवेज 100%। अनि त्यसपछि आफ्नो जुन चाहिँ यो करियर सम्बन्धित कुराहरू हुन्छ यसलाई चाहिँ जहिले पनि नम्बर 1 प्रायोरिटी दिनुपर्ने हुन्छ। धेरै चिजहरू चाहिँ लाइफमा आउने जाने हुन सक्छन्, तर करियर चाहिँ हाम्रो चाहिँ लाइफभरि सँगसँगै हिँड्ने कुरा हो। त्यस कारणले गर्दाखेरि हाम्रो चाहिँ यहीँबाटै आफ्नो जिन्दगी चल्ने हुन्छ र यसबाटै हाम्रो चाहिँ नाम पैसा सबै चिज कमाउने भएको कारणले गर्दाखेरि यो टाइममा चाहिँ तपाईँले चाहिँ आफूबाट चाहिँ सधैँ 100% दिनुपर्ने हुन्छ र तपाईँले आफ्नो स्टडीलाई चाहिँ जहिले पनि नम्बर 1 प्रायोरिटीमा राख्नुपर्ने हुन्छ। र त्यस्तै अर्को रहेको छ अल्टरनेटिभ करियर। यदि तपाईँले चाहिँ कुनै डक्टर अथवा इन्जिनियर अथवा अरू कुनै इन्ट्रान्स प्रिपरेसन गर्नुभएको छ र तपाईँले चाहिँ स्कलरसिपमा पढ्ने सोच्नु भएको छ भने त्यस्तो टाइममा चाहिँ तपाईँले एज अ अल्टरनेटिभ करियर पनि आफ्नो चाहिँ राख्नुपर्ने हुन्छ र तपाईँको एमबिबिएसमै नाम निस्किन्छ भन्ने ग्यारेन्टी पनि हुँदैन। तपाईँको चाहिँ अब कोही कोही बेला अनलक्किली अथवा केही कारणवश हाम्रो नामहरू पनि ननिस्किन सक्छ। त्यस कारणले गर्दाखेरि अलवेज आफ्नो माइन्डमा चाहिँ अल्टरनेटिभली चाहिँ म यो भएन भने यो फिल्डमा चाहिँ म जान सक्छु है भनेर चाहिँ तपाईँले त्यो अल्टरनेटिभ पनि सोच्दै गर्नुभयो भने तपाईँले चाहिँ राम्रो हुन्छ। अब लाइफमा चाहिँ धेरै करियर अप्सनहरू हुन्छन् गर्नको लागि र सिमिलर करियर अप्सनहरू पनि भेटिन्छ र त्यस कारणले गर्दाखेरि तपाईँले चाहिँ सधैँ आफ्नो माइन्ड मेकअपमा चाहिँ अल्टरनेटिभ चाहिँ हुनुपर्ने हुन्छ। म तपाईँले चाहिँ मेरै एक्सपिरियन्स चाहिँ भनिदिन्छु। चाहे म चाहिँ एमबिबिएस तयारी गरिरहेको स्टुडेन्ट थिएँ र अनफर्चुनेटली मेरो चाहिँ एमबिबिएसमा नाम निस्केन र त्यति बेला चाहिँ मेरो अल्टरनेटिभ माइन्ड मेकअपमा चाहिँ थिएन। त्यस कारणले गर्दा मैले चाहिँ 1 इयर लस गर्नु परेको थियो र पछि चाहिँ मैले इन्जिनियरिङमा चाहिँ नाम निकालेको थिएँ। त्यस कारणले गर्दाखेरि तपाईँको चाहिँ माइन्डमा चाहिँ सधैँ अल्टरनेटिभ करियर अप्सन चाहिँ हुनुपर्ने हुन्छ। यसले चाहिँ तपाईँ चाहिँ खास त तपाईँले आफ्नो जुन चाहिँ मेन करियर हुन्छ त्यसलाई नै फोकस गर्नुपर्ने हुन्छ। यदि तपाईँको चाहिँ कुनै पनि कुरा गर्ने सपना छ भने त्यो चिज गर्नलाई तपाईँले 100% होइन 200% दिन सक्नुहुन्छ र तपाईँले चाहिँ कुनै पनि कुरालाई चाहिँ 100% दिनुभएको छ आफ्नो साइडबाट भने त्यो कुरा नहुने भन्ने हुँदैन। जुन कुरा पनि मेहनतमै भर पर्ने। यदि तपाईँले चाहिँ कुनै पनि कुरालाई चाहिँ चाहनु भएको छ र त्यसलाई चाहिँ मेहनत गर्नुभएको छ भने तपाईँलाई चाहिँ त्यो चिज जसरी पनि मिल्छ नै। र यदि तपाईँले इनकेस मिल्न सकेन भने त्यस्तो केसमा चाहिँ तपाईँले चाहिँ बल्ल अल्टरनेटिभ करियर चाहिँ सोच्ने हो। र म चाहिँ तपाईँले फर्स्टमा चाहिँ मेन करियरमै फोकस गर्नु भन्छु र इनकेस हुन सकेन अब तपाईँको गड लक अथवा केही चिजले रोकिदियो भने त्यस्तो केसमा चाहिँ आफ्नो अल्टरनेटिभ करियर पनि जहिले पनि सोलिड अप्सन बनाएर हिँड्नुपर्ने हुन्छ। र म तपाईँलाई चाहिँ मेरो इक्जाम्पल पनि बताइहालेँ। प्लस टू पछि जुन चाहिँ साइन्स स्टुडेन्ट हुनुहुन्छ उहाँहरूले चाहिँ अब एमबिबिएस अथवा इन्जिनियरिङको तयारी गरिरहनु भएको हुन्छ र अब फर्स्ट इयरमा नाम ननिस्किन सक्छ। त्यस कारणले गर्दाखेरि आफ्नो चाहिँ यस्तो समयमा चाहिँ तपाईँले आफ्नो चाहिँ टाइम चाहिँ लस गर्नु हुँदैन। तपाईँले चाहिँ सिमिलर करियर अप्सन भएको धेरै कलेजहरू हुन्छ फ्री, तपाईँले चाहिँ गभर्मेन्ट कलेजहरू पनि जोइन गर्न सक्नुहुन्छ। त्यस कारणले गर्दाखेरि तपाईँले चाहिँ इयर लस चाहिँ गर्ने होइन, तपाईँको चाहिँ जुन चाहिँ सपना छ अथवा जुन चाहिँ तपाईँको चाहिँ जुन चाहिँ सपना छ अथवा तपाईँले गर्न चाहेको जुन चाहिँ कुरा छ त्यसको लागि चाहिँ तयारी गर्न सक्नुहुन्छ। तर आफूले चाहिँ इयर लस चाहिँ गर्नु हुँदैन। तपाईँले चाहिँ जस्ट अरू सरकारी कलेजहरूमा चाहिँ कुनै सिमिलर प्रोग्राम जोइन गरेर तपाईँले चाहिँ आफ्नो स्टडीलाई चाहिँ कन्टिन्यू गरिरहन सक्नुहुन्छ र इनकेस उताबाट भएन भने तपाईँको चाहिँ यता त आफ्नो करियर चाहिँ अगाडि बढिरहेको हुन्छ नि त। त्यस कारणले गर्दा इयर लस चाहिँ गर्नु हुँदैन। जब तपाईँले इयर लस गर्नुहुन्छ नि एक वर्षसम्म त तपाईँले त्यति धेरै इफेक्ट पर्दैन, जब दोस्रो वर्ष पनि तपाईँको नाम निस्किँदैन नि त्यसपछि तपाईँ अटोमेटिक आफै डिप्रेसनमा जानुहुन्छ। त्यस कारणले गर्दाखेरि आफूलाई सेल्फ मोटिभेट गर्नको लागि भए पनि आफ्नो चाहिँ इयर लस चाहिँ गर्नु हुँदैन। त्यस कारणले गर्दाखेरि इयर लस चाहिँ गर्नु हुँदैन र आफ्नो चाहिँ अल्टरनेटिभ रूपमा चाहिँ करियरलाई चाहिँ अगाडि बढाइरहनु पर्ने हुन्छ। र जाँदा जाँदै तपाईँले चाहिँ एउटा कुरा जोड्न चाहेँ, सफलताको चाहिँ तिनवटा मात्रै सूत्र रहेका छन्। एउटा चाहिँ आफूमा बाधा, आफू आफैमा चाहिँ बाधा हुनुपर्छ कि मैले यो काम गर्छु भन्ने चाहिँ आफू आफैमा चाहिँ बाधा गर्नुपर्ने हुन्छ र त्यसपछि मात्रै सम्भव हुन्छ गर्नलाई। जबसम्म तपाईँको मनभित्र यो कुरा आउँदैन तबसम्म तपाईँको चाहिँ कुनै पनि कुराहरू सफल हुनै सकिँदैन। र त्यस्तै अर्को रहेको छ मेहनत ज्यादा। हामीले चाहिँ जुन कुरालाई चाहिन्छ नि, जुन कुरा हामीले चाहिँ नभई नहुने छ नि हो, त्यो कुरा पाउनको लागि चाहिँ हामीले चाहिँ मेहनत एकदम धेरै गर्नुपर्ने हुन्छ। किनकि त्यही कुरा पाउनले अरू हजारौँ लाखौँ मान्छेहरूले चाहिँ ट्राई गरिरहेको हुन्छन् र त्यस कारणले गर्दा आफ्नो साइडबाट अलवेज 100% मेहनत गर्नुपर्ने हुन्छ र मेहनत एकदम धेरै गर्नुपर्ने हुन्छ। र त्यस्तै अर्को रहेको छ मजबुत इरादा। जब हाम्रो चाहिँ इरादा मजबुत हुन्छ नि केही चिज पाउनको लागि, त्यो चिज पाउनको लागि हामीलाई चाहिँ केही चिजले पनि रोक्न सक्दैन। I hope तपाईँले चाहिँ बुझ्नुभयो होला र म चाहिँ पर्सनली तपाईँहरूलाई यही अनुसार चाहिँ आफ्नो करियर चाहिँ अगाडि बढाउनु भयो भने तपाईँले चाहिँ एकदम धेरै राम्रो हुन्छ इन फ्युचर र तपाईँले चाहिँ आफ्नो करियरलाई चाहिँ बेस्ट अप्सनमा चाहिँ लिन सक्नुहुन्छ। र पछि तपाईँले गएर पढ्दै जानुभयो अनि बिचमा गएर फेरि ड्रप गरेर अर्को चिज सुरु गर्नु पऱ्यो भने कति नमजा हुन्छ। त्यस कारणले गर्दाखेरि अहिले नै राम्रोसँग चाहिँ डिसाइड गरेर अगाडि बढ्नुभयो भने तपाईँलाई इन फ्युचर आफ्नो करियर बनाउन सजिलो हुन्छ। र यसपछि चाहिँ हाम्रो इन्टायर लाइफ चाहिँ हामीले अहिले जे चिज सोच्छौँ, जे चिज चाहिँ हामीले डिसाइड गर्छौँ, इन्टायर लाइफ चाहिँ हामीले त्यही कुरा गर्नुभएको कारणले गर्दाखेरि यो टाइम पिरियड चाहिँ एकदमै धेरै इम्पोर्टेन्ट टाइम पिरियड हुन्छ। जबसम्म चाहिँ तपाईँले यो टाइम पिरियडलाई चाहिँ प्रायोरिटी दिनु हुँदैन र केयरलेस गर्नुहुन्छ भने डेफिनेटली तपाईँको चाहिँ इन फ्युचर तपाईँले चाहे अनुसारको चाहिँ बन्नै सक्नुहुन्न, सपना सपनै हुन्छ, तपाईँले चाहिँ रियालिटीमा चाहिँ कन्भर्ट गर्न सक्नुहुन्न। यदि तपाईँले आफ्नो सपनालाई रियल बनाउन चाहनुहुन्छ भने यो टाइम पिरियडमा चाहिँ एकदमै धेरै मेहनत गर्नुपर्ने हुन्छ। र जब आफ्नो सपना रियल हुन्छ नि त्यति बेलाको खुसी छुट्टै हुन्छ। जब आफूले चाहेको चिज गर्न पाइन्छ नि लाइफमा त्योभन्दा मजा अर्को केही चिज हुँदैन। I hope तपाईँले यो भिडियो बुझ्नुभयो होला र यदि तपाईँको कुनै जिज्ञासा अथवा प्रश्नहरू छन् भने कमेन्ट बक्समा लेख्न नबिर्सनु होला। र
I hope तपाईँलाई यो भिडियो एकदम धेरै राम्रो लागेको छ। प्लिज यस च्यानलमा नयाँ आउनुभएको छ भने यस च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला र त्यसकै साइडमा रहेको बेल आइकनलाई पनि थिच्न नबिर्सनु होला, ताकि अब आउने टेक्नोलोजीसँग रिलेटेड नयाँ नयाँ भिडियोहरू तपाईँलाई सबैभन्दा अगाडि मिल्न सकोस्। धन्यवाद।